गृहमन्त्री रमेश लेखक भिजिट भिसा काण्डको भुमरीमा तानिएका छन्। विदेशिनी आशामा रहेका नेपाली युवाबाट अवैध रकम असुली गरिने गिरोह सञ्चालनमा गृहमन्त्रीकै सचिवालयमा बसेका कर्मचारीहरूकै संलग्नता देखिनु, सरुवा व्यवस्थापनमा सेटिङको शैली र घटनापछि मन्त्री लेखकको जिम्मेवारी स्वीकार नगर्ने प्रवृत्तिले उनीमाथिको शङ्का थप बलियो बनाएको छ। गृहमन्त्री लेखक आफै संलग्न छन् वा छैनन् भन्ने प्रमाण अझै सार्वजनिक भइसकेको छैन, तर गृहमन्त्रीको हैसियतमा भएका नियुक्ति, निर्णय र व्यवहारले उनी जिम्मेवार नठहरिने कुनै ठाउँ रहँदैन। बरु अहिले देखिएको प्रवृत्तिले भन्छ उनी आफूलाई चोख्याउने प्रयासमा अरूलाई ढाल बनाएर उभिरहेका छन्। सन् 2023मा सार्वजनिक भएको भुटानी शरणार्थी प्रकरण अहिले पनि नेपाली राजनीतिमा सबैभन्दा ठूला भ्रष्टाचार मध्येको एक मानिन्छ। उक्त काण्डका प्रमुख अभियुक्त बालकृष्ण खाँड काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र मात्र थिएनन्, सरकारको नीति निर्माण र गृह प्रशासनमा प्रभावशाली भूमिका खेलेका व्यक्ति पनि थिए। उनी अहिले धरौटीमा रिहाई भइसकेका छन्, तर कानुनी रूपमै सफाई भने पाएका छैनन्। संयोग यस्तो पर्यो कि अहिलेको भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वासिला पात्र मानिन्छन्। पार्टीभित्र उनीहरूलाई दाई भाइ भनेर चिनिन्छ। गृहमन्त्री पनि पहिले खाँड बने, पछि लेखक, तर अहिलेको अवस्था हेर्दा लाग्छ काण्डको लहरमा पनि दाईपछि भाइको पालो आएको छ। लेखकले बारम्बार आफू संलग्न नभएको जिकिर गर्दै आएका छन्, तर उनको सचिवालयमा बसेका कर्मचारीहरूकै संलग्नतामा भिसा र सेटिङ कारोबार भएको प्रमाण सार्वजनिक हुँदै जाँदा गृहमन्त्रीले लिने राजनीतिक र नैतिक जिम्मेवारीको प्रश्न गम्भीर बनेको छ। नेपालको पछिल्लो 3 दशकको इतिहास हेर्ने हो भने गृहमन्त्री बन्ने अधिकांश नेताहरू कुनै न कुनै विवाद वा भ्रष्टाचार प्रकरणमा मुछिएका छन्, जहाँ केही प्रमुख उदाहरण हेर्नुहोस्। खुमबहादुर खड्का, नेपाली काङ्ग्रेस। देउवाको पहिलो सरकारमा गृहमन्त्री बनेका खड्काले गुप्तचर निकायमा कार्यकर्ता भर्ना गरेर राजनीतिक स्वार्थमा प्रयोग गरे, सुन तस्करीलाई संरक्षित गर्यो भन्ने आरोप उनले जीवनभर बोक्नु पर्यो। अन्तत 2059 साउन 30 मा सर्वोच्च अदालतले उनलाई भ्रष्टाचारी ठहर गर्दै 1.5 वर्ष कैद र 94 लाख रुपैयाँ जरिवाना तोकेको थियो। वामदेव गौतम, तत्कालीन नेकपा एमाले। 3 पटक गृहमन्त्री बनेका गौतममाथि पनि सुन तस्करीमा मुछिएको आरोप लाग्यो। 2056मा बनेको संसदीय छानबिन समितिले खड्का र गौतम दुवैलाई सुन तस्करीका मुख्य नायकको रूपमा सिफारिस गरे पनि उनीहरूमाथि कहिल्यै कारवाही भएन। 2062-63को जनआन्दोलनपछि बनेको सरकारका गृहमन्त्री सिटौला शान्ति मिसन अन्तर्गत सुडानमा पठाइएका नेपाली प्रहरीका लागि खरिद गरिएको सामानमा 28 करोड बढीको भ्रष्टाचारमा जोडिए। अख्तियारले मुद्दा चलायो, तर सिटौलामाथि कारवाहीको पंक्ति कहिल्यै पुगेन। विजय गच्छेदार, नेपाली काङ्ग्रेस। बालुवाटार जग्गा काण्ड लगायत थुप्रै विवादमा मुछिएका गच्छेदार गृहमन्त्री हुँदा सार्वजनिक सम्पत्ति हिनामिनामा संलग्न भएको ठहर विभिन्न छानबिन प्रतिवेदनमा भए पनि उनी कानुनी कारवाहीबाट उम्किरहेका छन्। कृष्णबहादुर महरा, माओवादी केन्द्र। गृहमन्त्री हुँदा सुन तस्करी, मानव बेचबिखन र आर्थिक अपराधमा जोडिएका महरा पछिल्लो समय पुनः सुन काण्डमा पक्राउ परे। उनका छोरा पनि तस्करीमा संलग्न भएको आरोप लागेको छ। शक्तिबहादुर बस्नेत, माओवादी केन्द्र। गृहमन्त्री मात्र नभई कृषि मन्त्री हुँदा समेत शक्तिबहादुर बस्नेत सहकारी ठगी, अवैध सम्पत्ति संलग्न जस्ता प्रकरणमा मुछिए, तर पार्टीगत संरचना र गठबन्धनको ढालमा उनी कानुनी कारवाहीबाट जोगिँदै आएका छन्। रामबहादुर थापा बादल, नेकपा। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलमाथि पनि भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित गम्भीर आरोपहरू सार्वजनिक भएका थिए। रवि लामिछाने, रासपा। गृहमन्त्री बनेपछि छोटो समयमै सहकारी ठगी काण्डमा अभियुक्त बनेका रवि लामिछाने अहिले भैरवा कारागारमा छन्। गृह मन्त्रालयको कुर्सीले राजनीतिक पहुँच र प्रभाव बढाउने माध्यम मात्र नभई आर्थिक दुर्सती सञ्चालनको अखडा बन्ने खतरा देखिएको छ। यी सबै काण्ड र व्यक्तिहरूले देखाउँछन् गृह मन्त्रालय नेपालको सबैभन्दा शक्तिशाली प्रशासनिक अङ्ग मात्रै होइन, राज्यको कानुनी प्रणालीमा अँध्यारो छाया फ्याँक्ने संवेदनशील केन्द्र हो, जहाँ जिम्मेवारी भन्दा बढी राजनीतिक संरक्षण र गुटगत पहुँच र लोभले काम गर्छ। जबसम्म गृहमन्त्री पदमा बसेकाहरूबाट नैतिकता र पारदर्शिताको प्रत्याभूति हुँदैन, तबसम्म संस्थागत सुधार असम्भव प्राय हुन्छ। गृहमन्त्री लेखकमाथि लागेका आरोपको निष्पक्ष र पारदर्शी छानबिन नहुने हो भने यो काण्ड पनि भुटानी शरणार्थी प्रकरण झैँ अल्पत्र पारिनेछ। सरकार र पार्टी नेतृत्वले सत्य तथ्य उजागर गर्न, दोषी छुट्याउन र कानुनको शासन बलियो बनाउने स्पष्ट प्रतिबद्धता देखाउनै पर्छ। नत्र गृहमन्त्री बन्नेहरू काण्डको श्रृङ्खला र सत्ताको घेराभित्र सुरक्षित रहने अनि नेपाली जनताले कानुनी शासनको सपना हेरेर धोका खानुपर्ने नियति फेरि दोहोरिनेछ। टिभी टुडे एचडीका लागि दीपक साउद, काठमाडौँ।